सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न, नेपालमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि इन्भेन्ट परियोजनाको लागि सहयोग गर्ने राष्ट्र कुन हो? विश्व बैङ्क। शिक्षा मन्त्रालयबाट व्यावसायिक तथा तालिम अभिवृद्धि इन्भेन्ट कार्यक्रमको सुरुवात कहिले भएको थियो? 2068 साउन 1 गते। सामुदायिक विद्यालयको लेखा परीक्षण पारिश्रमिक कसले निर्धारण गर्छ? जिल्ला शिक्षा समितिले। शाही उच्च शिक्षा आयोगले उच्च शिक्षाका लागि कतिवटा कार्यटोली गठन गरेको थियो? 14वटा। शाही उच्च शिक्षा आयोग 2039मा कति सदस्य थिए? 5जना। अध्यक्ष रणधीर सुब्बा थिए। शाही उच्च शिक्षा आयोगले लगानीको कति प्रतिशत रकम उच्च शिक्षामा लगाउनु पर्ने व्यवस्था गरेको थियो? 30%। शिक्षामा कर लगाउनु पर्छ यो कुन आयोगको सिफारिस हो? नेपालमा शिक्षा 2011। निजामती कर्मचारीले ट्रेड युनियन कहाँ दर्ता गर्नुपर्छ? श्रम तथा रोजगार प्रबन्धन विभागमा। कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समितिमा। गुरुकुल शिक्षा प्रणालीमा बटुक भन्नाले के बुझिन्छ? शिष्य वा विद्यार्थी। वैदिक कालमा अध्ययन समाप्त गरेपछि गृहस्थमा प्रवेश गर्ने महिला के भन्छ? सगोबन्धु। वैदिक कालमा सन्यास लिने महिलालाई के भन्छ? ब्रह्मवादिनी। शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाको श्री गणेश गर्ने मल्ल राजा को थिए? जयस्थिति मल्ल। प्राथमिक शिक्षा व्यापक गराउनु पर्दछ भनाइ कसको? देव शमशेर। वीर पुस्तकालयको स्थापना हुनुभन्दा अघि पुस्तकहरू कहाँ राखेको थियो? पण्डित केदारनाथको जिम्मामा। वीर पुस्तकालय हनुमान ढोकाबाट कहाँ सारियो? थापाथलीमा। देव शमशेरले भाषा पाठशाला खोल्न कति रकम छुट्याएका थिए? 3 लाख। अक्षराङ्क शिक्षा पाण्डुलिपि कहाँ राखिएको छ? राष्ट्रिय पुस्तकालय हरिहर भवनमा। सत्यवती पाठशालाको स्थापना कहिले भयो? विक्रम 1963मा। प्राविधिक धारतर्फ माध्यमिक विद्यालयको साप्ताहिक पाठ्यभार कति रहेको छ? 50 पूर्णाङ्क। परीक्षा नियन्त्रण कार्यालय प्रथम नियन्त्रक को हुन्? हरमणि आचार्य दीक्षित हुन्। झापाको बुधबारेमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन कहिले भएको थियो? 2020 माघ 13 गते। राशि 2028 लागू गर्ने क्रममा शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा थिए? 3वटा। निजामती सेवा दफा कति बमोजिम गठित सेवा? दफा 3 बमोजिम। निजामती सेवा ऐन 2049मा कति दफा र परिच्छेद छन्? परिच्छेद 10, दफा 76। निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अनङ्कितमा कति श्रेणी हुन्छन्? 5वटा श्रेणी हुन्छ। निजामती कर्मचारीको वार्षिक रुजु हाजिरी कति दिनको हुन्छ? 233 दिनको।